ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परम आनन्द परम मंगलमय ब्रजराज श्री कृष्णचन्द्र देव प्रभुका दिव्यमय ब्रजरसोपासना महारास प्रसङ्ग यहाँहरू श्रवण गर्दै आनन्द लिइरहनु भएको छ। सर्वदा सम्पूर्ण भक्तवृन्दमा आनन्द मङ्गलमय शोभा छाओस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। राधे राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्णचन्द्रदेव भगवान की जय, राधा रानी की जय। सुखदेव अवधूत बारम्बार भगवानको मंगलमय स्वरूपको ध्यान गर्नुहुन्छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पितः। श्रीमद्भागवतं पुराण अमलां यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलां ज्ञानं परां गीयते। अथवा आराध्य, आराधना गर्नका लागि योग्य, सबै देवहरूमा आराधना गर्न सजिलो। सो बताई पाऊँ को छन् दयालु प्रभु झैँ र कता म जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त पुरुषोत्तम प्रभुको गर्छु प्रणाम। बारम्बार वन्दन गर्नुभयो। एति चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। राजन, भगवान साक्षात ब्रज नै परमात्मामय छ। सारा कलाले युक्त हुनुभएका वैकुण्ठाधिपति लक्ष्मीपति नारायण प्रभु ब्रजमण्डलमा कृष्ण लीला गर्दै हुनुहुन्छ। सारा कलाहरू युक्त भएका छन्। कला काष्ठादि रूपेण परिणाम प्रदायनी साक्षात कामदेव प्रकट गरिबक्सेर सम्पूर्ण ब्रजवनिताहरूका इच्छा मनोकामनाहरूलाई राजन भगवानले परिपूर्ण गर्दै हुनुहुन्छ। उसका कला या पूर्ण कला छ, 16 कला हुन्छ, ती कलाहरू भगवानका पूर्ण छन्। यसैले हामीले के भन्छौँ? पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तो कृष्ण? सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसी रुहेक्षणं सहारवस्त्रं सलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। बारम्बार चतुर्भुज शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका श्रीमन नारायण प्रभु नै कृष्ण हुनुहुन्छ। जीव मात्रका हृदय कमलमा श्वास बनेर कुम्भक रेचक बनेर घुमिरहने प्राण वायुका तत्त्वात्मक विषय नै भगवान कृष्ण हुनुहुन्छ। पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात्, जसका मुख कमल दर्शन गर्ने बित्तिकै सारा अशुभहरू समाप्त गएर भाग्यको उदय हुन्छ। जसका मुख कमलका दिव्यमय भल्गु वाक्यहरू श्रवण गर्नाले राजन सारा प्रकारका जन्म जन्मान्तरका पाप तापका राशिहरू डढेर भस्मीभूत हुन्छन्। त्यसैले त व्रजङ्गनाहरूले गाउनु भएको छ, ऋषिमुनि महायोगेश्वरहरूले ध्यान गर्नुभएको छ। के गाए भन्दाखेरिमा भगवान वास्तवमा जीवलाई हजुर के दिनुहुन्छ? सर्वस्व दिनुभएको छ। हामीलाई आवश्यक छैन प्रभु, जे मन लाग्छ त्यो दिनुहोस् वा नदिनुहोस्, तर हामी हजुरका निःशुल्क दासिकाहरू हौँ, निःशुल्क सेविका सेवकहरू हौँ। हामीलाई केही चाहिएको छैन, किनकि हजुरको दर्शन नै हाम्रो लागि सम्पूर्ण प्रकारका कार्य सिद्धि गराउनेवाला छ। जन्म मृत्यु महाभवाटवीबाट मोक्ष प्रदान गर्नेवाला छ। बारम्बारको दुःखदायी नाटक रूपको संसार सागरबाट पार गराउनेवाला छ। त्यस्ता भगवान वासुदेव श्री कृष्ण प्रभुका चरण कमलमा हामी वन्दन गर्छौँ भनेका छन्। त्यही भगवान दरविन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। फेरि तत्त्व हामी खोज्दै जान्छौँ नि। तत्त्व भनेको के हो? तत्त्वमसि महावाक्यद्वारा एकारूपका श्रीहरि, नाम रूप पनि श्रीहरि, विष्णु रूप पनि श्रीहरि। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि। अथवा अनेक अनेक धर्म प्रकरणमा राजन जनहरू परिभ्रमण गरिरहेका हुन्छन्, पूजा गरिरहेका हुन्छन्, अर्चन वन्दन गरिरहेका हुन्छन्, तर तत्त्वद्वारा खोज्दै जाँदा त्यो सम्पूर्ण पूजा याग पुण्य कर्महरूको तत्त्व एउटै हो। त्यो एउटै भएको वस्तुलाई हामी वासुदेव भन्छौँ। त्यो वासुदेव कस्तो हो भने वासुदेव परावेद, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव पराम गति। जस्तो हामीले गर्दछौँ गतिका गति पनि उही हो। कर्मका साँची सत्ता फल प्रदान गर्नेवाला पनि उही हो। त्यसैले बारम्बार मिथ्या तर्कलाई छोडेर राजन व्रजङ्गनाहरूले ऋषि मुनि महायोगेश्वरहरूले जसरी भगवानसँग तादात्म्य सम्बन्ध राखे, एकाकार परमात्मामा नै चित्तवृत्ति राख्नुभयो, यस्तै प्रकारद्वारा जीवको पनि वृत्ति उसैमा फस्नुपर्छ। म लगाउँदिनँ मन, मैले काम पनि बिगारेको छैन, मैले लगाउनु पनि पर्दैन भनेर हामी ओटपट्याङ प्रश्न गरिहाल्छौँ, उत्तर पनि आफै दिन्छौँ, किनकि हामीले केही जानेको छैन। यसैले मिथ्या तर्क दिन थाल्यौँ। अलिकति पैसा, अलिकति धन सम्पत्ति, एक दुईटा घर गाडी, पति पत्नी एवं बालबच्चा, आफ्ना सहोदरहरूले आफूलाई राम्रो भनिन्जेलमा, उमेर वयस्क बल होइन्जेलमा हामीलाई मिथ्या तर्क दिन मन लाग्यो। मिथ्या तर्क दिन मन लाग्यो, मिथ्या तर्क सुकीर्कशीरित महाबाधन्धकारान्तर। राजन मिथ्या तर्क गरेर के भयो? एकछिन नाम कमायो। तर वास्तवमा मिथ्या तर्क गर्न आवश्यक छैन। सम्पूर्ण बलका बलशाली त्यो नारायण परमात्मा नै हो। सबै जीव मात्रका आफन्त, इष्ट, मित्र, बन्धु, बान्धव त्यो वासुदेव नै हो। त्यसैले वासुदेव परावेदा, वासुदेव परामखा, वासुदेव परो ज्ञानो, वासुदेव परन्तप। यस्तो कुराहरूलाई बुझेर के गर्ने? जसरी ब्रजङ्गनाहरूले भन्नुभयो, भगवान हामी अर्को वस्तु जान्दैनौँ, केवल हजुरका चरणारविन्दको आश्रय ग्रहण गरेर योगी सन्त महामुनिन्द्र जनहरूले हजुरलाई प्राप्त गरे, हजुरको गतिमा प्राप्त भए, त्यो बाटो नै मङ्गलमय छ। यसैले हामी मिथ्या बाटोहरूलाई छोडेर, मिथ्या तर्कहरू गरेर हजुरका शरणमा आएका छौँ। हाम्रो जय सर्वदा भइरहेको छ। गोविन्दम कलवेणुवादन परम सर्वाङ्गभूषामृते। हाम्रा श्रृङ्गार भनौँ, हाम्रा आनन्दका विषय भनौँ, हाम्रा आफन्तका विषय भनौँ, हाम्रा भगवान भनौँ, हाम्रा सहोदर भनौँ, हाम्रा मित्र भनौँ, हाम्रा पति भनौँ, हाम्रा पत्नी भनौँ, केवल हजुरै हुनुहुन्छ। अब के भनौँ? किनकि पूर्णेन्दु सुन्दर मुखा दरबिम्ब नेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। अथवा हजुरलाई जान्नका साथमा फेरि वेद पढ्नुपर्ने के आवश्यक भयो? अनेक अनेक अनुष्ठान गर्ने के आवश्यक भयो? त्यो आवश्यक छैन। आवश्यक त त्यति बेरसम्म हुन्छ जति बेरसम्म हजुरलाई प्राप्त गर्न सकिँदैन, जति बेरसम्म ब्रह्मानन्दको शोभालाई प्राप्त गर्न, बोधन गर्न जीवले सक्दैन, तबसम्म सारा यज्ञ, होम, होमादि, दान, पुण्य, मङ्गल कार्यहरू गरिरहनु पर्दछ। जब यी मङ्गलमय कार्य भगवान हुन छोड्दछ, यी मङ्गलमय कार्यबाट जीव उपर त उठ्छ, त्यति बेर तादप्य सम्बन्ध परमात्मासँग हुन्छ, ऊ पनि पूर्ण हुन्छ। राजन, यस्तो प्रकारद्वारा भगवानलाई जनमात्रले आराधना गर्नुपर्दछ, तर्कलाई छोडिदेऊ। भगवानले बारम्बार आज्ञा हो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज आम ताम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर गीता ज्ञानमा आज्ञा भएको छ। हे पार्थ अर्जुन, जीव मात्रले बुद्धि लगाएर के गर्छन् भन्दाखेरिमा संसारको विजय ते त म हुँ भन्न ठान्छ। यही नै अहङ्कारको मूल विषय हो, जड हो। संसारको मूल विषय कोही पनि होइन। संसार जो संसरति इति गच्छति स संसार, जुन एक एक निमेषमा परिवर्तन भइरहेको छ त्यो तिम्रो आफ्नो कसरी भयो? त्यो तिम्रो इष्ट कसरी भयो? त्यसबाट तिमीलाई सुख कसरी मिल्छ? कसरी भन्दा बगिरहेको पानी कति खान सक्यौ तिमी त्यति खायौ, फेरि बगेर गइहाल्यो नि। यस्तै प्रकारद्वारा आनन्द स्वरूप परमात्माको दिव्यमय शोभालाई जाने बिना, बोधन गरे बिना राजन परम कल्याण हुँदैन। यसैले भगवानले गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो, हे अर्जुन, सबै प्रकारका धर्मका गतिहरूलाई छोडिदेऊ। उदरम्बरणेन वह, पेट पाल्नका लागि गरिने धेरै प्रकारका उद्योगहरू छन्, ती कुराहरूलाई छोडिदेऊ, मिथ्या तर्क पनि गर्नु पर्दैन। मामेकम शरणं व्रज, अथवा मेरै शरणमा नआइकन अन्तिममा हुँदैन। आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो जाऊ जाऊ बेरन लाऊ, जाऊ ब्रजमै फेरि न आऊ। अथवा जसको हृदय राजन परमात्मामा लाग्दछ नि, त्यो फेरि फर्किँदैन। यसैले भगवान्ले आज्ञा भएको छ, सबै चिजहरू परित्याग गरेर मैले भनेको कुरा सुन। मैले जो दिव्यमय वस्तुको आलोकित गर्दछु, हे अर्जुन, तिमी मेरो प्रिय भएको हुनाले मैले भनेको। सर्वधर्मान परित्यज्य, सबै प्रकारका धर्मका स्वरूपहरूलाई परित्याग गरिदिएर, धर्मका स्वभावहरूलाई अन्त्य गरेर परमात्माको दिव्यमय विषयमा प्रवेश गर्नुपर्छ। भगवानको मङ्गलमय विषयमा प्रवेश गर्नुपर्दछ। यसैबाट नै जीव मात्रको परम कल्याण हुन्छ। यसैले हे गाण्डीवधारी अर्जुन, सारा धर्म बिग्रिन्छ मेरो, ती जनहरूलाई मारे भने, आफन्तजनलाई दुःख दियो भने, अरूलाई दुःख दियो भने धर्म नाश हुन्छ। यही नाना प्रकारका कौतूहल तिम्रो मनमा आइरहेको छ। छोडिदेऊ ती कुराहरू। म के बोल्दैछु, जड वस्तुमा जाऊ। जस्तो प्राण, पञ्चप्राण रहेको छ शरीरमा, पञ्चप्राण मध्ये अन्तिम प्राणले त हामीलाई 26 घन्टासम्म कुर्छ नि, हैन? शरीरमा 26 घन्टासम्मको अवस्थामा यसले हामीलाई साथ दिइरहेको हुन्छ। अरू प्राणहरू उड्दै गइरहेका हुन्छन्। यो विषय यहाँहरूलाई फेरि अगाडि वर्णन गरिनेछ। यसैले हे पार्थ, मिथ्या तर्कलाई छोडेर बारम्बार एक रस प्रकारद्वारा म नारायण स्वरूप परमात्माको शरणमा जो आउँदछ, सर्वधर्मान परित्यज्य, सबै प्रकारका धर्मका आकृतिहरू आफैमा आफै सकिन्छ। धर्मका विषयहरू आफैमा आफै सबै समाप्त भएर जान्छ। अनि के हुन्छ त प्रभु भन्दाखेरिमा धर्मका आकृति सकिनका साथमा आनन्दमय, प्राकाश्यमय, सुखमय विषयको आरम्भ हुन्छ। सर्वधर्मान परित्यज्य, मान्यता धेरै छ तर कर्मको गति अचम्मको छ। मूल प्राण भएसम्म आफू शरीरलाई रक्षा गर्नेवाला नारायण तत्त्व, वासुदेव तत्त्व म नै हो। त्यसैले मभन्दा अर्को इष्ट को हुन्छ? भगवानले जिज्ञासा गर्दै आज्ञा भयो, हे पार्थ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयः। मन नै वास्तवमा बन्धन र मोक्षको मूल कारण भएको हुनाले मनको भ्रान्तिलाई छुटाइदिनुहोस्। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्। मेरो भ्रान्ति छुटोस्, लया स्थिति रहोस्, सच्ची सनातन महा कृपा दृष्टि रहोस् मलाई भगवान। इच्छा छ यही मनमा। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् पय भवसागर घर तर्नलाई।
रस्ताको हुन्छ सजिलो शुभताई पाऊँ, को छन् दयालु प्रभु झैँ र कता म जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अथवा यस्ता अनन्त प्रभुको सारा जन्मान्तरले प्रणाम गर्नुपर्दछ। त्यसैले हे पार्थ, बन्धन र मोक्षको कारण के हो भन्दा मन हो। त्यसैले मनको भ्रान्तिलाई हटाइदिएर म भगवान परमात्मामा सर्वस्व अर्पण गरिदेऊ। भगवानले यसरी आज्ञा भएको छ। हे राजन, ती व्रजङ्गनाहरूले वीतरागी भएका सबैबाट परमात्मालाई नै वरण गरेका, भगवानको स्वरूपलाई नै देखेका, भगवानमयी भएका तपस्वी योगेश्वरहरूले पनि आराधना गर्न योग्य व्रज वनिताहरूले भगवानको आराधना गर्नुभयो। सारा बाहिरी प्रपञ्चलाई छोडिदिए। त्यसैले उनीहरूको गोठालो म भएँ। मेरा पछि ती सम्पूर्ण व्रजवनिताहरू सर्वदा आराधना गरिरहँदछन्। यसैले बारम्बार राजन तर्क वितर्कलाई छोडेर यो जिह्वाले भगवानको भजन गर्नुपर्दछ। यो शरीरले बारम्बार परमात्माकै चिन्तन गर्नुपर्दछ। जन्म मृत्यु महाभवाटवीबाट मोक्ष पाउनका लागि एकाकार भएर आनन्द स्वरूप परमात्माको भजन गर्नुपर्दछ। यसैमा कल्याण छ भनेर आज्ञा भयो। सबै प्रकारका धर्मका गतिहरूलाई छोडेर भगवानका चरणा युगलमा परेका ती व्रजङ्गनाहरूलाई भगवानले दिव्यमय आशीर्वचन प्रदान गर्नुभयो। यस्ता मङ्गलमय स्वभावका खानी व्रजराज एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, त्यो भगवान परमात्मालाई म भगवान भन्दछु। हाम्रा आराधनाका विषय, हाम्रा मङ्गलका विषय त्यस्ता वासुदेव प्रभुमा सबैको चरणारविन्द लागोस् भनेर बिन्ती भाव गर्नुभयो। असाध्यै खुसी हुनुभएका मङ्गलमय भगवानको गुणानुवाद श्रवण गरेर आनन्दमा मग्न भएका राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकको बारम्बार वन्दन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्णचन्द्र देव भगवान की जय।